म यता मिडियाबाट बोलेँ कि रातो पर्दा टिभी चलाउँछु म। यो केसमा आज बुझ्न खोजेको, आज त्यहाँ मुद्दा दर्ता भएको हो सर पलजीको विषयमा?
मुद्दा भन्नाले निवेदन क्या, निवेदन तल्लो अदालत जिल्ला अदालतले गरेको आदेश बदर गरी पाऊँ भनेर उच्च अदालतमा चाहिँ निवेदन पेश भएको हो।
हजुर। ए, अब के हुन्छ सर, यो प्रक्रिया कसरी अगाडि बढ्छ?
अब यो निवेदनमाथि भोलि प्रारम्भिक सुनवाई हुन्छ।
हजुर।
अनि त्यसपछि तल्लो अदालतले के कति कारणले थुनामा राखेको, थुनामा राख्नुपर्ने कारणसहितको जवाफ दे भनेर चाहिँ जिल्ला अदालतलाई लेखेर पठाउँछ।
हजुर हजुर।
अनि उसले चाहिँ त्यसलाई हामी कैफियत प्रतिवेदन माग्ने भन्छौँ।
हजुर।
अनि त्यसको जवाफ चाहिँ जिल्ला अदालतले दिन्छ, यो हो कारण के कति कारणले थुनामा राखेको भन्ने कुराको सम्बन्धमा।
हजुर।
अनि त्यसपछि अनि बहस हुन्छ, छलफल बहस हुन्छ।
ए, जस्तो पल शाहलाई पनि आज त्यहाँ उच्च अदालत लिइयो कि हजुरहरू मात्रै जानु?
होइन, हामी मात्रै आएको हो।
ए, भनेपछि अब बहस चाहिँ कहिले हुन्छ सर?
बहस कहिले हुन्छ अहिले भन्न सकिँदैन। प्रारम्भिक छलफल भोलि हुन्छ।
हजुर हजुर।
पहिलो चरणको बहस छलफल भोलि हुन्छ, त्यसलाई हामी प्रारम्भिक भन्छौँ।
हजुर। हजुर।
त्यसपछि अनि अलि पछि हुन्छ, एक दुई हप्तापछि।
ए, भन्नाले अहिले अब धेरैको जिज्ञासा चाहिँ अब जिल्ला अदालतबाट धरौटीमा छुट्ने पल शाह भन्ने थियो। अब उच्च अदालतमा गइसकेपछि पनि अब धेरैजनाको चासो चाहिँ जोडिया छ कि पल शाह अब धरौटीमा छुट्नुहुन्छ कि हुन्न भन्ने चाहिँ कुरा यो धेरैको चासोको विषय छ सर, होइन? के भन्नुहुन्छ हजुरले चाहिँ यो विषयमा?
हजुर। होइन, अब त हामीले यसरी चाहिँ धरौटीमा छुट्छ या छुट्दैन भनेर हामीले भन्न मिल्दैन, होइन?
हजुर हजुर।
त्यो अदालतले बोली कुरो हो। हामीले चाहिँ नि अब पललाई चाहिँ थुनामा राख्न मिलेन, तल्लो जिल्ला अदालतले थुनामा राख्ने गरेको आदेश चाहिँ ठिक छैन, त्यो बदल हुनुपर्छ र पललाई तारिकमा राखेर चाहिँ मुद्दाको पूर्वपक्ष हुनुपर्छ भनेर हामीले माग गरेर उच्च अदालतमा आज निवेदन पेश गरेका छौँ, होइन? हामी यसलाई 73 नौको निवेदन भन्छौँ त, होइन? फौजदारी कार्यविधि संहिता 2074 को दफा 73मा यस सम्बन्धी व्यवस्था छ, होइन?
हजुर।
तल्लो अदालतको आदेशमा पक्षलाई चित्त बुझेन भने माथिल्लो निकायमा त्यो आदेश उपरमा जान पाइन्छ र त्यही आधारमा हामी गएको हो, होइन?
हजुर।
अब त्यसलाई अब प्रमाणको मूल्याङ्कन गरेर थुनामा राखेको ठिक छ छैन हेर्ने काम चाहिँ उच्च अदालतको हो। अब के गर्छ त्यस विषयमा अहिले यस्तो गर्छ भनेर हामीले भन्न मिल्दैन, हामीले भन्ने कुरो पनि होइन त्यो अहिले।
अब भनेपछि अब कति दिनभित्र यो आदेश जारी भइसक्यो सर उच्च अदालतबाट?
त्यो पनि टाइम पनि हामी भन्न सक्दैनौँ। प्रारम्भिक बहस छलफल भोलि नै हुन्छ, होइन?
हजुर हजुर।
तर भोलि नै के गर्ने भन्ने कुराको आदेश चाहिँ भोलि हुने होइन। भोलि मात्र के हो भने जिल्ला अदालतले के कति कारणले थुनामा राखेको त्यसको आधार दे, कारण दे भनेर जिल्ला अदालतमा जवाब माग्छ। अनि जवाब आइसकेपछि अनि त्यसपछि अनि दोहोरै तर्फबाट बहस सरकारी पक्षबाट हामीबाट बहस छलफल हुन्छ। त्यो कति दिनमा सिद्धिन्छ भन्ने कुरा चाहिँ हामीले यसरी ट्याक्कै भन्न चाहिँ सक्दैनौँ।
अनि भोलिको प्रारम्भिक बहसमा चाहिँ पल शाहलाई उच्च अदालतमा उपस्थित गराइन्छ कि गराइँदैन?
गराइँदैन।
ए, भनेपछि यो भोलि हुने बहसपछि अब अर्को हुने बहसमा मात्रै उपस्थित गराइन्छ होला?
उहाँलाई होइन, गराइँदैन। उहाँलाई बहस त्यहाँ उच्च अदालतमा उपस्थित अहिले गराइँदैन, होइन?
ए हजुर हजुर। हजुर।
गराइँदैन।
ए
अब तपाईँको चाहिँ हामीले पेस गरेको प्रमाणको आधारमा, होइन, हामीले लेखेको निवेदन साथ भएका प्रमाणहरू भोलि अदालतले फेरि आफ्नो पछि जिल्ला अदालतले पनि आफ्नो प्रमाणहरू पेस गर्छ, पठाउँछ, होइन?
हजुर हजुर।
त्यसको आधारमा आदेश हुने हो।
ए, भनेपछि अब गैँडाकोटको विषयमा त के हुन्छ होला सर अब चाहिँ?
गैँडाकोटको विषयमा पनि अब त्यहाँ पलको विरुद्धमा अभियोग पत्र चाहिँ अदालतमा चाहिँ दर्ता भएर बसेको छ।
हजुर।
अब त्यहाँबाट प्रहरीले कहिले आएर लिएर जान्छ र त्यहाँको चाहिँ केस चाहिँ अब बयान गराउने अनि थुनछेक बहस गर्ने काम चाहिँ त्यहाँ हुन्छ।
ए, भनेपछि उच्च अदालतबाट if any case धरौटीमा छुटे पनि उता त उपस्थित हुनै पर्यो।
उपस्थित हुनुपर्छ।
ए हुन्छ सर, हुन्छ। Thank you so much हजुरलाई। म यता मिडियाबाट बोलेँ कि रातो पर्दा टिभी चलाउँछु म। यो केसमा आज बुझ्न खोजेको, आज त्यहाँ मुद्दा दर्ता भएको हो सर पलजीको विषयमा?
मुद्दा भन्नाले निवेदन क्या, निवेदन तल्लो अदालत जिल्ला अदालतले गरेको आदेश बदर गरी पाऊँ भनेर उच्च अदालतमा चाहिँ निवेदन पेश भएको हो।
हजुर। ए, अब के हुन्छ सर, यो प्रक्रिया कसरी अगाडि बढ्छ?
अब यो निवेदनमाथि भोलि प्रारम्भिक सुनवाई हुन्छ।
हजुर।
अनि त्यसपछि तल्लो अदालतले के कति कारणले थुनामा राखेको, थुनामा राख्नुपर्ने कारणसहितको जवाफ दे भनेर चाहिँ जिल्ला अदालतलाई लेखेर पठाउँछ।
हजुर हजुर।
अनि उसले चाहिँ त्यसलाई हामी कैफियत प्रतिवेदन माग्ने भन्छौँ।
हजुर।
अनि त्यसको जवाफ चाहिँ जिल्ला अदालतले दिन्छ, यो हो कारण के कति कारणले थुनामा राखेको भन्ने कुराको सम्बन्धमा।
हजुर।
अनि त्यसपछि अनि बहस हुन्छ, छलफल बहस हुन्छ।
ए, जस्तो पल शाहलाई पनि आज त्यहाँ उच्च अदालत लिइयो कि हजुरहरू मात्रै जानु?
होइन, हामी मात्रै आएको हो।
ए, भनेपछि अब बहस चाहिँ कहिले हुन्छ सर?
बहस कहिले हुन्छ अहिले भन्न सकिँदैन। प्रारम्भिक छलफल भोलि हुन्छ।
हजुर हजुर।
पहिलो चरणको बहस छलफल भोलि हुन्छ, त्यसलाई हामी प्रारम्भिक भन्छौँ।
हजुर। हजुर।
त्यसपछि अनि अलि पछि हुन्छ, एक दुई हप्तापछि।
ए, भन्नाले अहिले अब धेरैको जिज्ञासा चाहिँ अब जिल्ला अदालतबाट धरौटीमा छुट्ने पल शाह भन्ने थियो। अब उच्च अदालतमा गइसकेपछि पनि अब धेरैजनाको चासो चाहिँ जोडिया छ कि पल शाह अब धरौटीमा छुट्नुहुन्छ कि हुन्न भन्ने चाहिँ कुरा यो धेरैको चासोको विषय छ सर, होइन? के भन्नुहुन्छ हजुरले चाहिँ यो विषयमा?
हजुर। होइन, अब त हामीले यसरी चाहिँ धरौटीमा छुट्छ या छुट्दैन भनेर हामीले भन्न मिल्दैन, होइन?
हजुर हजुर।
त्यो अदालतले बोलेको कुरो हो। हामीले चाहिँ नि अब पललाई चाहिँ थुनामा राख्न मिलेन, तल्लो जिल्ला अदालतले थुनामा राख्ने गरेको आदेश चाहिँ ठिक छैन, त्यो बदल हुनुपर्छ र पललाई तारिकमा राखेर चाहिँ मुद्दाको पूर्वपक्ष हुनुपर्छ भनेर हामीले माग गरेर उच्च अदालतमा आज निवेदन पेस गरेका छौँ, होइन? हामी यसलाई 73 नौको निवेदन भन्छौँ, होइन? फौजदारी कार्यविधि संहिता 2074 को दफा 73मा यस सम्बन्धी व्यवस्था छ, होइन?
हजुर।
तल्लो अदालतको आदेशमा पक्षलाई चित्त बुझेन भने माथिल्लो निकायमा त्यो आदेश उपरमा जान पाइन्छ र त्यही आधारमा हामी गएको हो, होइन?
हजुर।
अब त्यसलाई अब प्रमाणको मूल्याङ्कन गरेर थुनामा राखेको ठिक छ छैन हेर्ने काम चाहिँ उच्च अदालतको हो। अब के गर्छ त्यस विषयमा अहिले यस्तो गर्छ भनेर हामीले भन्न मिल्दैन, हामीले भन्ने कुरो पनि होइन त्यो अहिले।
अब भनेपछि अब कति दिनभित्र यो आदेश जारी भइसक्छ सर उच्च अदालतबाट?
त्यो पनि टाइम पनि हामी भन्न सक्दैनौँ। प्रारम्भिक बहस छलफल भोलि नै हुन्छ, होइन?
हजुर हजुर।
तर भोलि नै के गर्ने भन्ने कुराको आदेश चाहिँ भोलि हुने होइन। भोलि मात्र के हो भने जिल्ला अदालतले के कति कारणले थुनामा राखेको त्यसको आधार दिए, कारण दिए भनेर जिल्ला अदालतसँग जवाब माग्छ। अनि जवाब आइसकेपछि अनि त्यसपछि अनि दोहोरै तर्फबाट बहस सरकारी पक्षबाट हामीबाट बहस छलफल हुन्छ। त्यो कति दिनमा सिद्धिन्छ भन्ने कुरा चाहिँ हामीले यसरी ट्याक्कै भन्न चाहिँ सक्दैनौँ।
अनि भोलिको प्रारम्भिक बहसमा चाहिँ पल शाहलाई उच्च अदालतमा उपस्थित गराइन्छ कि गराइँदैन?
गराइँदैन।
ए, भनेपछि यो भोलि हुने बहसपछि अब अर्को हुने बहसमा मात्रै उपस्थित गराइन्छ होला?
उहाँलाई होइन, गराइँदैन। उहाँलाई बहस त्यहाँ उच्च अदालतमा उपस्थित अहिले गराइँदैन, होइन?
ए हजुर हजुर। हजुर।
गराइँदैन।
ए
अब तपाईँको चाहिँ हामीले पेस गरेको प्रमाणको आधारमा, होइन, हामीले लेखेको निवेदन साथ भएका प्रमाणहरू भोलि अदालतले फेरि आफ्नो पछि जिल्ला अदालतले पनि आफ्नो प्रमाणहरू पेस गर्छ, पठाउँछ, होइन?
हजुर। हजुर।
त्यसको आधारमा आदेश हुने हो।
ए, भनेपछि अब गैँडाकोटको विषयमा त के हुन्छ होला सर अब चाहिँ?
गैँडाकोटको विषयमा पनि अब त्यहाँ पलको विरुद्धमा अभियोग पत्र चाहिँ अदालतमा चाहिँ दर्ता भएर बसेको छ।
हजुर।
अब त्यहाँबाट प्रहरीले कहिले आएर लिएर जान्छ र त्यहाँको चाहिँ केस चाहिँ अब बयान गराउने अनि थुनचेक बहस गर्ने काम चाहिँ त्यहाँ हुन्छ।
ए, भनेपछि उच्च अदालतबाट if any case धरौटीमा छुटे पनि उता त उपस्थित हुनै पर्यो।
उपस्थित हुनुपर्छ।
ए, हुन्छ सर, हुन्छ। Thank you so much हजुरलाई।